भाइरस काे ब्रेकअप कोसँग र किन भयो पुरा भिडियो हेर्नु होला है।
यो जुत्ता नि यहाँसम्म अट्ठै छ, यहाँसम्म अट्ठै छ।
भन, यस्तो मै खान्छौ कि यस्तो मै खान्छौ भन, कुन मै
एकवटा
छ्या बेबो त
खान्छौ?
दिन्छ भन्दा यस्तै म खान्छ खाएछ ल।
आमामा मौकामा चौका भाइरस।
जे पाए त्यही राखिदिएको भाइ। ब्रेकअप हो, रिस उठाउन आएको म।
छोड्दै छोड्दै तिम्रो थिचोमिचोको कुरा नि गर्ने भइसक्यो होइन?
होइन, त्यसले भन्थ्यो तिम्रो भाइरस चाहिँ भन्ने चाहिँ भाइरस हो, तिम्रो बुढीको नाम बेबो हो, उसले युट्युब च्यानल चलाउँछ बेबो 2002।
के हौ, के भन्थ्यो?
अनि उसको लास्ट भिडियो के हो भन्दाखेरि अघि सबै भनेको थियो, मेरो अर्को भ्लगमा छ क्या, मेरो भ्लगमा छ क्या।
ए हो,
यहाँ चाहिँ के भयो क्या यसको, तिमी आउनु साथै अस्ति पनि तिमी आउनु साथै उयो भयो
ए भनेपछि मलाई पनौती भन्न खोजेको
होइन,
छ्या बेबोको कुरा।
भयो, पुग्यो।
मेरो बुढी पनौती
I'm done है, I'm done.
खर्माउली।
मैले बिर्तामोडका दाजुभाइ तथा दिदीबहिनीहरू बाँचिरहनु भएको छ होइन? एस गरेर बाँचिरहनु भएको छ होइन?
बाँचेकै छन् होला नि।
राम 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 राम। त्यहाँ मन्त्रको भिडियो बनाउनु पर्ने थियो र बिर्तामोड गएको। बिर्तामोडको त बाटोमा साथी बाइक कुदाएर हिँड्छु, भत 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 पोलेर।
भतपत भतपत पोलेर गर्मी त
उयो त्यो बिर्तामोडको मेन चोकदेखि यतापट्टि खै कतापट्टि अब जानु त गएँ, कतापट्टि त्यो बाटोमा कति राम्रो फुल रोपेको, कस्तो मलाई त आनन्द आएको क्या त्यो देखेर।
अहिले त घरमा भन्दा नि बाटोतिर राम्रो हुन्छ के फुलहरू।
म त्यो चाहिँ साह्रै राम्रो लाग्यो। अनि अब त्यो बिर्तामोडको बिचको मूर्ति पनि भत्काइ गएको रहेछ है। अनि मलाई चाहिँ थाहा थिएन। अनि त्यहाँ लोकेसन भिडियो बनाउनु पर्ने थियो क्या, अनि लोकेसन पनि दिनुपर्छ नि त। मुक्ति चोक भन्छु, मुक्ति चोकको त मूर्ति छैन त साथीहरू।
मूर्ति नै छैन,
त्यहाँ अब नयाँ केही बनाउन लागेको होला, राम्रो बनाउन लागेको होला नि त है। केशवको घरमा पनि आन्टीले दामी हेर्नु हौ फुल यस्तो दामी रोप्नु भएको छ। ओहो, तर म चाहिँ छोरी मान्छे भएर पनि कहिले पनि यो छोरी मान्छेवाला नेचर चाहिँ अलिक ढङ्ग पुगेन। फुलसुल रोप्ने त मेरो ढङ्ग पिटिकै नै छैन साथीहरू। अब चाहिँ हामी यहाँबाट दमक जान आँटेको, मेरो सबै पोको पतेहरू चाहिँ दमकमा छ नि त।
फुर्सदै हुँदैन बिचरालाई। फुल लगाएपछि कम त स्याहार गर्नुपर्छ,
छोडिदेऊ त त्यस्तै हो लु, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, हिँडिहाल त ढिलो भइसक्यो।
टाइम हुनु पर्यो नि हैन।
आफू पसिनै पसिना हुँदै बोलिरहेको छु। ल मलाई भाइलाई म चाहिँ बाटोमा फेरि तेल त घरभित्र राख्दो रहेछ बाइक, आफ्नो चाहिँ आँगनमा ट्याङ्ग्याङ्ग राख्छु। भाइरसले जहिले छोपेर राख भएन, कति अल्छी लाग्छ मलाई त, म त जहिले वाङ्गै पार्छु।
ट्याङ्ग्र्याङ
अनि हिँड्ने बेलामा त धुलै धुलो त रोड नि।
धुलो धुलै धुलो। बेबोको यो भिडियो कसले हेर्नुभयो हैन? म त हाँस्दा हाँस्दा मलाई फेरि यो सानो क्लिप त्यो टिकटकमा देखेको, आमा भाइरसको र उसको ब्रेकअप, ल ल ल ल तिम्रो र मेरो ब्रेकअप अबदेखि म बोल्दिनँ भनेर भाइरसले भनेको यति क्लिप राखेको के भन्छ ऊ भनेको। अनि मान्छेहरूले ल यसको पनि ब्रेकअप भएपछि भएछ इधर उधर कमेन्ट गरेको देखेँ। अनि त्यहाँदेखि दौडिँदै भ्लग हेर्न आएँ, बेबोको भ्लग आइसकेर भनेर होइन। अनि हेर्न गएको त त्यहाँ त कुरा अर्कै रहेछ। अब च्याट जिपिटीसँग कुरा गरेर भाइरसले होइन, कस्तो फनी लागेको के। अनि त्यसपछि मेरो श्रीमतीको नाम के हो भन्छ उसले, उसलाई थाहै छैन। अनि भाइरसको भिडियोमा फेरि भनेको छ क्या, साँच्चीकै भन्नुपर्दा भाइरसको भिडियो पनि हेर्न पुगेँ म। कस्तो गाह्रो भएन त, ब्रेकअप भयो भन्दाखेरि त झसङ्ग मुटु खस्लक्कै भएको भने। अनि कुरा त यहाँ अर्कै रहेछ। अनि त्यसपछिबाट चाहिँ ए त्यस्तो होइन, अब क्लिप काट्नेको पछि चाहिँ लाग्नु हुँदैन है। धेरैजना चाहिँ चिन्तामा के त्यहाँ, अब पुरा भिडियो नहेरेको पनि हुनसक्छन्, टाइम नभएको हुनसक्छ, हरेक कुराहरू हुनसक्छ होइन। त्यही भएर चाहिँ यहाँ यता ब्लगतिर हेर्दाखेरि अर्कै रहेछ। त्यही भएर चाहिँ अर्काको उसमा हेरेको र सुनेको भरमा चाहिँ ऊ नहुँदो रहेछ, आफ्नै आँखाले देख्दाखेरि मात्र प्रुभ हुँदो रहेछ क्या केही कुरा पनि। अनि कुरा चाहिँ त्यस्तो रहेछ, दुईजना बिचको होइन कि च्याट जिपिटीसँगको चाहिँ ब्रेकअप भनेर छन् हाम्रो भाइरस भाइले। दुईजना फनी मौकामा चौका किस पनि खुवाइहाले, खाए देख्नुभयो। भिडियो बनाउने वातावरण नै छैन क्या। जब जब म भिडियो बनाउन थाल्छु अब दिमागमा आएका कुराहरू पनि कहाँ जान्छन् कहाँ जान्छन् क्या, विरक्त लाग्छ हौ। रोड छेउमा घर भयो भने यस्तै हो, आँप आयो केरा आयो, घरि टुटाफुटा आयो, घरि मोबाइल बिग्रेका चार्जरहरूसँग भाँडासाटा बन्छ, घरि प्लेन कुद्छ, घरि बाइक आउँछ होइन, घरि के हुन्छ के हुन्छ, यस्तै हो। फेरि यहाँ कुखुरा पनि कराइरहेका छन् कहाँ कहाँ कहाँ। शान्त वातावरण छैन। अनि त्यसै गरी भाइरस चाहिँ कहाँ जानु भएको छ के कामको लागि होइन। सो त्यो भ्लगमा चाहिँ फनी पार्ट चाहिँ के थियो भने च्याट जिपिटीले भाइरसलाई दुःख दिएको र साँच्चीकै ब्रेकअप चाहिँ होइन रहेछ, च्याट जिपिटीसँगको चाहिँ ब्रेकअप रहेछ भइगयो। अब म यति बोल्छु साथीहरू, मेरो दिमागमा के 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 कुरा खेलिरहेको थियो, यो आँप आयो केरा आयोले लगिदियो। र गर्मीको कुरा बेबोले भन्दै थिइन्, गर्मी त काठमाडौँ जस्तो ठाउँमा पनि यति पोल्ने गर्मी छ होइन, घरभित्र मात्र अलिकति शीतल हो, बाहिर रोडमा निस्क्यो भने त सकिँदैन साथीहरू, सकिँदै सकिँदैन होइन। छाताले पनि काम गर्दैन, कारभित्र पनि त्यस्तै उम्लिन्छ।
एकदमै गाह्रो छ, गर्मी त्यस्तो छ, पानी पऱ्यो भने नि किचकिच लाग्छ, गिचगिच लाग्छ, मान्छेलाई केही कुराको पनि सन्तुष्टि नहुँदो रहेछ कि। घाम लाग्यो भने पानी पऱ्यो हुन्थ्यो, पानी पऱ्यो भने घाम लाग्यो हुन्थ्यो, केही कुराको पनि नहुने के सन्तुष्टि चाहिँ। अब सन्तुष्टि लिनुपर्छ, गर्मी महिनामा गर्मी हुन्छ, सहनु पऱ्यो। सो यता पनि त्यस्तै छ। हजुरहरूकोतिर चाहिँ के कस्तो मौसम छ प्लिज कमेन्ट गर्नु होला। अब मैले यति भन्ने मेन विशेष कुराहरू चाहिँ के के भुले भुले आपायो केरायोले गर्दाखेरि। So thanks for watching this video, मजा आयो मजा। So thanks for watching this video guys, like comment share subscribe लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। हजुरहरूको दिन शुभ बितोस्।